साथीहरू सबैमा नमस्कार। आजको यस भागमा मैले सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नयाँ नमुना एक सेट प्रश्न जसमा 50 वटा महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु शिक्षक सेवा आयोगको लागि। साथसाथै शिक्षक सेवा आयोगले हालसालै मावि निमावि तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रम पनि निकालिसकेको छ र यस आधारमा रहेर मैले नमुना प्रश्नपत्र निर्माण गरेको छु, जुन प्रश्नपत्र हरेक प्रतियोगिताको लागि एकदमै लाभदायक हुनेछ भन्ने मैले आशा लिएको छु। र म यो आग्रह गर्न चाहन्छु कि साथीहरूलाई च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै मेरो मेहनतको लागि एक लाइक अवश्य गरिदिन अनुरोध गर्दै म भिडियो सुरु गर्ने अनुमति चाहन्छु। प्रश्न नम्बर 1, IBM 1401 कुन पुस्ताको कम्प्युटर हो? क पहिलो पुस्ता, ख दोस्रो पुस्ता, ग तेस्रो पुस्ता, घ चौथो पुस्ता। यसको सही उत्तर अप्सन ख दोस्रो पुस्ता, जुन IBM 1401 नेपालको जनगणनाको लागि 2028 सालमा ल्याइएको, पहिलोपटक ल्याइएको, नेपालमा प्रयोग गरिएको कम्प्युटर पनि हो, जुन दोस्रो पुस्ताको कम्प्युटर रहेको थियो। प्रश्न नम्बर 2, इन्टरनेटको जडानका लागि कुन उपकरणको आवश्यकता पर्दछ? क जोइस्टिक, ख NIC card, ग CD drive, घ मोडियम। साथीहरू यसको उत्तर हजुरहरूले सोचिसक्नुभयो होला। यसको उत्तर सही उत्तर रहेको छ अप्सन घ मोडियम रहेको छ। प्रश्न नम्बर 3, ISDN भनेको के हो? क intelligent serving of data need, ख इन्टिग्रेटेड सेक्युरिटी डाटा नेटवर्क, ग information search and data nesting, घ इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क। यसको सही उत्तर अप्सन घ इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क रहेको छ। प्रश्न नम्बर 4, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले अनलाइन विद्युतीय सामग्रीहरू कहाँबाट उपलब्ध हुने व्यवस्था गरेको छ? क गुगल सर्च, ख सामाजिक सञ्जाल, ग शिक्षा तथा मानव विकास केन्द्रको लर्निङ पोर्टल, घ FM radio. यसको सही उत्तर अप्सन ग शिक्षा तथा मानव विकास केन्द्रको लर्निङ पोर्टल यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 5, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले लिएको शिक्षा सम्बन्धी नीति कुन हो? क शैक्षिक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिलाई समायोजन गर्ने, ख विद्युतीय सिकाइ विद्युतीय शिक्षा कार्यान्वयन गर्ने, ग शिक्षामा सुधार सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गुरु योजनाको प्रभावकारी कार्यान्वयन गर्ने, घ माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिका सबै रहेको छ। प्रश्न नम्बर 6, अटो करेक्सन अप्सनको प्रत्यायोजन के हो? क सर्ट रिपिटेटिभ, ख ग्रामेटिकल्ली इनकरेक्ट, ग मिसस्पेल्ड, घ माथिका कुनै होइनन्। यसको सही उत्तर अप्सन ग मिसस्पेल्ड रहेको छ। मिसस्पेलिङलाई सच्याउनको लागि अटो करेक्सन अप्सन प्रयोग गरिन्छ। प्रश्न नम्बर 7, साइबर स्टकिङ अन्तर्गत के पर्दछ? क कम्प्युटरको प्रयोग, ख कम्प्युटरको प्रयोग गर्न नसक्नु, ग साइबर अपराध, घ साइबर नैतिकता। यसको सही उत्तर अप्सन ग साइबर नैतिकता र साइबर अपराध रहेको छ। यसको सही उत्तर अप्सन ग साइबर अपराध रहेको छ। प्रश्न नम्बर 8, कोभिड महामारीको कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन देखाएको मध्ये कुन निकायले सिकाइ पोर्टल तयार गरी सञ्चालनमा छ? क खुला विश्वविद्यालय, ग पाठ्यक्रम विकास केन्द्र, ग शिक्षा विकास तथा प्रविधि मन्त्रालय, ग शिक्षा तथा मानव विकास केन्द्र। यसको सही उत्तर अप्सन घ शिक्षा तथा मानव विकास केन्द्र रहेको छ। प्रश्न नम्बर 9, टुल बारको सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज कुन हो? क 8 र 72, ख 8 र 64, ग 12 र 72, घ 10 र 72। यसको सही उत्तर अप्सन क 8 र 72 रहेको छ। प्रश्न नम्बर 10, एक्सलमा आधारित इमिज सफ्टवेयरमा विद्यालय कर्मचारी सम्बन्धी विवरणलाई कुन बटनभित्र प्रविष्टि गरिन्छ अथवा इन्ट्री गरिन्छ? क टिचर, ख स्टाफ्स, ग EIE, घ मिसेलेनियस अर्थात् विविध। यसको सही उत्तर विद्यालय कर्मचारी, लेखापाल र कार्यालय सहयोग भन्ने जनाउँछ, जसलाई स्टाफ अन्तर्गतको बटनमा इन्ट्री गरिन्छ। प्रश्न नम्बर 11, विद्यालयको आय व्यय राख्नका लागि देखाएका मध्ये कुन महत्त्वपूर्ण छ? क एमएस वर्ड, ख एमएस टिम्स, ग एमएस पावर पोइन्ट, घ एमएस एक्सल। यसको सही उत्तर एमएस एक्सल रहेको छ, किनकि एमएस एक्सलमा हिसाब गर्न प्रयोग गरिन्छ र आय व्ययलाई हामीले हिसाब मार्फत राख्नुपर्ने हुनाले एमएस एक्सल यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 12, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? क 100%, ख 200%, ग 400%, घ 500%। यसको सही उत्तर अप्सन घ 500% रहेको छ। प्रश्न नम्बर 13, नेपालको पहिलो साइबर क्याफे कुन हो? क अन्नपूर्ण साइबर क्याफे, ख मनकामना साइबर क्याफे, ग सगरमाथा साइबर क्याफे, घ मकालु साइबर क्याफे। यसको सही उत्तर अप्सन ग सगरमाथा साइबर क्याफे रहेको छ। प्रश्न number 14, not, and, or XOR dot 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 हुन्। क लोजिकल अपरेसन्स, ख अर्थमेटिक अपरेसन्स, ग रिलेसनसिप अपरेसन्स, घ बाइनरी अपरेसन्स। यसको सही उत्तर अप्सन क लोजिकल अपरेसन्स रहेको छ। प्रश्न नम्बर 15, कम्प्युटर नीति कहिलेबाट सुरु भएको हो? क सन् 1950, ख सन् 1945, ग सन् 1960 र घ सन् 1970। यसको सही उत्तर अप्सन क सन् 1950 रहेको छ। प्रश्न नम्बर 16, कन्ट्रोल प्लस जे को प्रयोग के कामका लागि प्रयोग गरिन्छ? क सर्च, ख एलाइन जस्टिफाई, ग प्रिन्ट, घ इन्सर्ट हाइपरलिङ्क। यसको सही उत्तर अप्सन ख अलाइन जस्टिफाईको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 17, सबैभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? क डाक्टर लियोनार्ड क्लिनाक, ख डगलस एजलवाट, ग ट्युरिङ, घ कोनार्ड जुस। यसको सही उत्तर अप्सन ख डगलस एजलवाट रहेको छ। प्रश्न नम्बर 18, सञ्चार प्रविधिको प्रयोग मार्फत गरिने सिकाइ मध्ये एकोहोरो पद्धति कुन हो? क जुम कक्षा, ख गुगल क्लासरुम, ग टिम्स क्लासरुम, घ मिदास ई क्लास। दोहोरो अन्तर्क्रिया नहुने तलका मध्ये कुन हो? यसको सही उत्तर अप्सन घ मिदास ई क्लास रहेको छ, जसमा दोहोरो अन्तर्क्रिया हुन पाउँदैन। सिडी मार्फत अथवा नम्बरमा यसलाई इन्ट्री गरेर एकोहोरो हेर्ने भिडियो मात्र भएको हुनाले यो नै सही उत्तर रहेको छ। प्रश्न नम्बर 19, इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? क रातो, ख हरियो, ग सेतो, घ निलो। यसको सही उत्तर अप्सन घ निलो रहेको छ। प्रश्न नम्बर 20, बहुचर्चित इन्टरनेट वेबसाइट yahoo.com को संस्थापक को हुन्? क चान्ड हर्ले, ख Jerry Yang and David Filo, ग Brian Acton and Jan Koum, ख Steve Chen and Jawed Karim. यसको सही उत्तर अप्सन ख Jerry Yang and David Filo रहेको छ। प्रश्न नम्बर 21, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको समस्या देखाएको मध्ये कुन होइन? क पूर्वाधारको कमी, ख पाठ्य सामग्रीको डिजिटलाइजेसन नहुनु, ख शिक्षकमा ज्ञानको कमी, ख विद्यार्थीमा आइसिटी प्रयोग गर्न सक्ने क्षमता नहुनु।
कुन होइन भनेको छ। त्यसकारणले यसको सही उत्तर अप्सन घ विद्यार्थीमा आइसिटी प्रयोग गर्न सक्ने क्षमता नहुनु यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 22, विद्यालयमा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदामा कुन पर्दैन? क डिजिटल डिभाइड वृद्धि गर्दछ, ख रोजगारीको अवसर सिर्जना गर्दछ, ग व्यवस्थापनमा सुधार ल्याउँछ, ग सिकाइको गुणस्तरमा सुधार ल्याउँछ। यसको सही उत्तर अप्सन ग व्यवस्थापनमा सुधार ल्याउँछ भन्ने यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 23, अनलाइन शिक्षा कुन हो? क दूर शिक्षा, ख फोनिङ शिक्षा, ग शिक्षाको नवीनतम चिन्तन, घ वैकल्पिक शिक्षा। यसको सही उत्तर अप्सन ग शिक्षाको नवीनतम चिन्तन। प्रश्न नम्बर 24, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ? क सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, ख विज्ञान र प्रविधिको प्रयोग गर्ने, ग प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, घ विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गरिदिने शिक्षा। यसको सही उत्तर अप्सन ग प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा रहेको छ। प्रश्न नम्बर 25, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? क भरत जङ, ख गेहेन्द्र शमशेर, ग मुनिबहादुर शाक्य, घ गोपाल नारायण वैद्य। यसको सही उत्तर अप्सन ग मुनिबहादुर शाक्य रहेको छ। प्रश्न नम्बर 26, जुम, गुगल मिट जस्ता एप्लिकेसन कुन प्रयोजनमा उपयोग गरिन्छ? क दूर शिक्षा, ख अनलाइन शिक्षा, ग अफलाइन शिक्षा, घ सामग्री पठाउन। यसको सही उत्तर सजिलो छ, अनलाइन शिक्षाको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 27, देखाएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? क राइट, ख लेफ्ट, ग टप, घ सेन्टर। पेज मार्जिनको प्रकार होइन भन्ने यसको सही उत्तर अप्सन ग टप रहेको छ। प्रश्न नम्बर 28, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? क राष्ट्रिय योजना आयोगको अध्यक्ष, ख शिक्षा सचिव, ग महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ निर्देशक दूर शिक्षा महाशाखा। यसको सही उत्तर अप्सन घ निर्देशक दूर शिक्षा महाशाखा रहेको छ। प्रश्न नम्बर 29, कुन पुस्ताका कम्प्युटर सबैभन्दा ठुला थिए? क पहिलो पुस्ता, ख दोस्रो पुस्ता, ग तेस्रो पुस्ता, घ चौथो पुस्ता। यसको सही उत्तर अप्सन क पहिलो पुस्ता रहेको छ। प्रश्न नम्बर 30, कम्प्युटरलाई इन्टरनेटमा केका आधारमा पहिचान गरिन्छ? क मेमोरी एड्रेस, ख इमेल एड्रेस, ग आइपी एड्रेस, घ भर्चुअल एड्रेस। यसको सही उत्तर अप्सन ग आइपी एड्रेस रहेको छ। प्रश्न नम्बर 31, डिजिटल नेपाल फ्रेम अनुसार विक्रम सम्वत 2076 सम्ममा उल्लेख भएअनुसार नेपालमा मोबाइलको पहुँच कति पुगेको छ? क 100%, ख 95%, ग 90%, घ 80%। यसको सही उत्तर अप्सन ग 100%। यो प्रश्न अनुसार मोबाइल नेटवर्कको पहुँच भनेर भनेको लगभग पहुँच 100% नै पुगेको छ भन्ने डाटाले देखाएको छ। प्रश्न नम्बर 32, कम्प्युटर हार्ड डिस्कलाई सन् 1956मा कुन कम्पनीले ल्याएको थियो? क आइबिएम, ख एप्पल, ग माइक्रोसफ्ट, घ डेल। यसको सही उत्तर अप्सन क आइबिएम कम्पनीले ल्याएको थियो। प्रश्न नम्बर 33, तलका मध्ये कुन वेब ब्राउजर होइन? क मोजाइक, ख WWW, ग फेसबुक, घ नेटस्केप नेभिगेटर। यसको सही उत्तर फेसबुक रहेको छ। फेसबुक वेब ब्राउजर नभएर एप्लिकेसन हो। प्रश्न नम्बर 34, नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले जारी गरियो? क विक्रम सम्वत 2060, ख विक्रम सम्वत 2067, ग विक्रम सम्वत 2069, घ विक्रम सम्वत 2072। यसको सही उत्तर अप्सन ख विक्रम सम्वत 2067 रहेको छ। प्रश्न नम्बर 35, इमेल प्राप्त गर्न कुन प्रोटोकल प्रयोग गरिन्छ? क SMPT, ख POP3, ग जीमेल, घ HTML। यसको सही उत्तर अप्सन ग POP3 रहेको छ। प्रश्न नम्बर 36, माइक्रोसफ्टमा डाटा इन्ट्री गर्ने एकाइ कुन हो? क ट्याब, ख बक्स, ग सेल, घ नन अफ the above. यसको सही उत्तर अप्सन ग सेल रहेको छ। प्रश्न नम्बर 37, नेपालमा हाल कार्यान्वयनमा रहेको सूचना प्रविधि नीति कहिले जारी भयो? क विक्रम सम्वत 2060, ख विक्रम सम्वत 2067, ग विक्रम सम्वत 2069, घ विक्रम सम्वत 2072। यसको सही उत्तर अप्सन घ विक्रम सम्वत 2072 रहेको छ। प्रश्न नम्बर 38, विद्युतीय कारोबार ऐन 2063 अनुसार ऐन वा ऐन अन्तर्गत बनेका नियमहरू बमोजिम नियन्त्रक वा प्रमाणीकरण गर्ने निकाय समक्ष कुनै विवरण, कागजात वा प्रतिवेदन दाखिला गर्नै पर्ने जिम्मेवारी भएको व्यक्तिले तोकिएको म्यादभित्र त्यस्तो विवरण, कागजात वा प्रतिवेदन दाखिला नगरेमा निजलाई कस्तो सजाय हुने व्यवस्था छ? क 1 लाख रुपैयाँसम्म जरिवाना, ख 75,000 सम्म जरिवाना, ग 50,000 रुपैयाँसम्म जरिवाना, घ 25,000 रुपैयाँसम्म जरिवाना। यसको सही उत्तर रहेको छ अप्सन घ 25,000 रुपैयाँसम्म जरिवाना गरिने व्यवस्था छ। प्रश्न नम्बर 29, कम्प्युटर हार्डवेयर मध्ये सबैभन्दा महत्त्वपूर्ण भाग कुन हो? क माउस, ख CPU, ग मोनिटर, घ किबोर्ड। यसको उत्तर अनुमान लगाइसक्नु भयो होला, सजिलो छ। CPU यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 40, नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले प्रकाशित भयो? क विक्रम सम्वत 2063, ख विक्रम सम्वत 2073, ग विक्रम सम्वत 2069, घ विक्रम सम्वत 2068। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2073 रहेको छ। प्रश्न नम्बर 41, साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना कुन थियो? क वेबसाइट, ख इमेल, ग सफ्टवेयर, घ कम्प्युटर प्रणालीमा आधारित फोन। यसको सही उत्तर रहेको छ अप्सन ग सफ्टवेयर रहेको छ। प्रश्न नम्बर 42, साइबर अपराधलाई कति प्रकारमा विभाजन गरिएको छ? क 3, ख 4, ग 2 र घ 5। यसको सही उत्तर रहेको छ अप्सन ग 2 रहेको छ। प्रश्न नम्बर 43, चार्ल्स ब्याबेजले सन् 1822 मा बनाएको इन्जिनको नाम के थियो? क स्टिम इन्जिन, ख बाष्प इन्जिन, ग समेसन इन्जिन, घ डिफरेन्स इन्जिन। यसको सही उत्तर रहेको छ घ डिफरेन्स इन्जिन। प्रश्न नम्बर 44, तलका मध्ये एप्लिकेसन सफ्टवेयरको प्रकार कुन हो? क प्याकेज ड्राइभर, ख डिभाइस ड्राइभर र प्याकेज, ग प्याकेज र युटिलिटी, घ प्याकेज र कस्टमाइज। यसको सही उत्तर रहेको छ अप्सन घ प्याकेज र कस्टमाइज। प्रश्न नम्बर 45, पहिलो कम्प्युटर प्रोग्राम भनेर कसलाई चिनिन्छ? प्रोग्रामर भनेर कसलाई चिनिन्छ? प्रोग्रामर रहेको छ चार्ल्स ब्याबेज, ख भोन ब्याबेज, ग ब्लेज पास्केल, घ लेडी अगस्टा लभलेस।
यसको सही उत्तर रहेको छ अप्सन घ लेडी अगस्टा लभलेस पहिलो कम्प्युटर प्रोग्रामर थिए। प्रश्न नम्बर 46, टेक्स्ट अथवा फाइललाई सार्नका लागि एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि तलका मध्ये कुन प्रयोग गरिन्छ? क कपी एन्ड पेस्ट, ख कट एन्ड पेस्ट, ग कपी एन्ड पुट, घ कपी एन्ड कट। यसको सही उत्तर अप्सन क कपी एन्ड पेस्ट रहेको छ। प्रश्न नम्बर 47, कम्प्युटरका विभिन्न साधन अन्तर्गत स्टोरेज डिभाइस तलका कुन पर्दैन? क ऱ्याम, ख हार्ड डिस्क, ग अप्टिकल डिस्क, घ मोनिटर। मोनिटर यसको सही उत्तर रहेको छ। सजिलो प्रश्न रहेको छ। मोनिटरलाई आउटपुट डिभाइस भनिन्छ। प्रश्न नम्बर 48, कम्प्युटरका तलका मध्ये कुन सत्य छैन? क कम्प्युटरको आफ्नै ब्रेन हुन्छ, ख कम्प्युटरले भण्डारण गर्न सक्छ, ग कम्प्युटर स्वचालित साधन हो, घ कम्प्युटरले बिना थकान काम गर्न सक् र रोकावट काम गर्न सक्छ। यसको सही उत्तर रहेको छ ग कम्प्युटर स्वचालित साधन हो भन्ने यो चाहिँ सत्य छैन, किनकि कम्प्युटरलाई चलाउन मानिसको आवश्यक पर्दछ, त्यसर्थ यो स्वचालित साधन होइन। प्रश्न नम्बर 49, एनालग कम्प्युटरका उदाहरणमा कुन पर्दैन? क थर्मोमिटर, ग ख स्लाइड रुल, ग स्पिडोमिटर, घ इसिजी। यसको सही उत्तर इसिजी रहेको छ। इसिजीलाई हाइब्रिड कम्प्युटरमा राखिन्छ। एनालग कम्प्युटर भन्नाले मिटरहरू जुन अगाडि बढेपछि पछाडि ल्याउन नमिल्ने खालको मिटरहरू, जस्तै गाडीको मोटरहरू, यिनीहरू एनालग कम्प्युटरको उदाहरणमा पर्छन्। प्रश्न नम्बर 50, एमएस वर्डमा आफूलाई चाहिने साइजमा पेपर मिलाउनुलाई कुन मेनुको प्रयोग गरिन्छ? क फाइल मेनु, ख इन्सर्ट मेनु, ग पेज लेआउट, घ भ्यू मेनु। यसको सही उत्तर रहेको छ अप्सन ग पेज लेआउट मार्फत हामीले साइजहरूलाई मिलाउने काम गरिन्छ। यसको सही उत्तर रहेको छ।